अखिल भारतीय नेवार संगठन दार्जिलिङ आञ्चलिक समितिको आयोजनामा क्वाति पुन्ही समारोह 2024 गोर्खा दुःख निवारक सम्मेलनको पद्मा देवान रङ्गशाला भवनमा सम्पन्न गरियो। उक्त कार्यक्रम समितिका विशेष पदाधिकारी क्रमैले केन्द्रीय अध्यक्ष एस एन प्रधान, एमबी श्रेष्ठ, गणेश प्रधान लगायत आमन्त्रित विशिष्ट अतिथिहरूको उपस्थितिमा सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन भएपछि समितिका दिवंगत सदस्यहरूको चिर आत्मा शान्तिको निम्ति मौन धारण गरियो भने कार्यक्रमको आरम्भ राष्ट्रिय गानबाट गरियो। यसपछि गायक सुशील प्रधानद्वारा प्रारम्भिक नेवारी गीत गाएपछि मूल सचिव सरोज प्रधानद्वारा स्वागत सम्बोधन प्रस्तुत गरियो। कार्यक्रमलाई थप मनोरञ्जन गराउँदै नेवारी गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो भने यसै सांस्कृतिक कार्यक्रम सँगसँगै लाखे नृत्य पनि प्रस्तुत गरिएको थियो, जुन नृत्यले सबैलाई मन्त्रमुग्ध तुल्याएको थियो। उक्त समारोहबीच सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने टोलीलाई स्मृति चिन्ह प्रदान गरियो। यसको साथै सुशील जोशीलाई समारोहबीच सम्वर्धना पनि जनाएको थियो। कार्यक्रमलाई एस एन प्रधान केन्द्रीय समिति अध्यक्ष, गणेश प्रधान राज्य समितिद्वारा सम्बोधन राखिएको थियो भने कार्यक्रमको अन्त्यमा एमबी श्रेष्ठद्वारा धन्यवाद ज्ञापन राखिएको थियो। अखिल भारतीय नेवार संगठन दार्जिलिङ आञ्चलिक समितिको पक्षमा मूल सचिव सरोज प्रधानद्वारा पत्रकारलाई सम्बोधन गर्दै यस प्रकार जानकारी गराएका छन्।
जोजोलपा हाम्रो आञ्चलिक समितिका हाम्रा यहाँ सबैजना हाम्रा यहाँ पदाधिकारी गर्नेहरू कार्यकारी छ, यहाँ जोइन्ट सेक्रेटरीहरू छ, हाम्रा सबै यहाँ कर्म यो संस्कृति विभागका संयोजकहरू पनि हुनुहुन्छ। विशेष हाम्रो दार्जिलिङ आञ्चलिक समिति नेवार अखिल भारतीय नेवार संगठन दार्जिलिङ आञ्चलिक समितिले चाहिँ आज चाहिँ भव्य रूपमा क्वाति पुन्ही गरेको हाम्रो जिडिएसमा हामीले गऱ्यौँ। हुनु त खास भोलि हो, तर हामीले कतिवटा कार्यक्रममा नानीहरूको कतिवटा सुविस्ता अनि हामीले जुन चाहिँ भिआइपीहरू बोलाएको थियौँ, जुन चाहिँ चिफ गेस्टहरू बोलाएको थियौँ, अतिथिहरू बोलाएको थियौँ, उहाँहरूको कतिवटा कार्यक्रम भोलि व्यस्त हुनुको कारणले गर्दाखेरि हाम्रो फाउन्डर मेम्बर सुनिल जोशीलाई पनि हामीले मिरिकबाट बोलाएको थियौँ र भोलि बोलाउनेवाला थियो, तर भोलि उहाँको व्यस्तताले गर्दा उहाँले टाइम दिनु सक्नु भएन र हाम्रो सर्वसम्मतिद्वारा चाहिँ एउटा मिटिङमा चाहिँ हामीले पारित गरेको हामी आइतबारको दिन 18 तारिक दिन यहाँ गर्नुपर्ने, किनभने जति पनि शुभ कार्यहरू एक दिन अगाडि गर्दाखेरि पनि केही छैन रहेछ, त्यही भएर चाहिँ हामीले सर्वसम्मतिद्वारा चाहिँ गरेको थियो। यही हाम्रो कार्यक्रम सबै मिलेर नै हामीले यसलाई भव्य रूपमा चाहिँ हामीले मनाउने कोसिस गऱ्यौँ र हामीले चाहिँ आज क्वातीमा चाहिँ हामीले विशेष गरिकन भाषणलाई भन्दा पनि हामीले सांस्कृतिक प्रोग्रामलाई चाहिँ हामीले चाहिँ, किनभने यो त पर्व हो, हामीले नेवार जाति त एउटा हामी खेतीपाती गर्ने एउटा किसानहरू पनि छ त्यहाँनिर। त्यो टाइममा चाहिँ अब क्वाती भनेको चाहिँ तपाईँको अहिलेको जुन चाहिँ हार्भेस्टिङ टाइमहरू, हाम्रो यो चाहिँ खेतीहरू उयो गर्ने रोप्ने बेलाहरू, यिनीहरू काट्ने फलहरू फसलहरू गर्ने यति बेला चाहिँ चिसोमा भिजेहरू चाहिँ भिजे भएको हुन्छ। त्यति बेला चाहिँ अब अहिलेको साइन्टिफिकली हेर्नु हो भने त्यति बेला त अब यस्तो भिटामिन्सहरू यस्तो केहरू थिएन, तर क्वातीमा चाहिँ हाम्रो भिटामिनहरू पाउँथ्यो। चिसोमा खेतमा खाली खुट्टाहरू हिँडेर अब कामहरू गरेकोलाई उनीहरूलाई चिसो लाग्थ्यो र क्वाती खाँदाखेरि चाहिँ क्वातीको तातो झोल, क्वाती हुने तातो झोल त्यो खाएपछि चाहिँ उनीहरूले सर्दीहरू भगाउँथ्यो, उनीहरूलाई सर्दी लाग्दैन थियो, त्यसलाई त्यो कफ मिक्सचरहरू यस्तो थिएन। यसले गर्दाखेरि चाहिँ त्यो परम्परा चाहिँ हाम्रो नेवारहरूले चाहिँ अहिलेसम्म मानिरहेको छ। यस्तो परम्परा त हाम्रो नेवारमा चाहिँ धेरै छ। हामी चाहिँ अब नेवारहरू चाहिँ अब सांस्कृतिकमा होस्, भाषामा होस्, सबैमा हाम्रो एकदम धनी छ। त्यसलाई नै हामीले जगेरा गर्नुको लागि आउँदो भावी पिँढीहरूलाई चाहिँ देखाउनुको लागि चाहिँ यो कार्यक्रम चाहिँ हामीले गरेको। र विशेष गरिकन हाम्रो यो तपाईँ च्यानललाई पनि हामी तपाईँ धन्यवाद दिन्छौँ र जति पनि हाम्रो शाखा शाखाबाट आउनुभएको छ अनि केन्द्रीय समितिको सूर्यनारायण प्रधानहरू, उहाँहरू हाम्रो जस्तै हाम्रो 11 जातमा हाम्रो नेवार जातिको प्रतिनिधित्व गर्नेहरू दीपक प्रधान, डाक्टर प्रभात प्रधानहरू हुनुहुन्छ, या जति पनि आउनु, जस्तै हाम्रो स्टेट कमिटीबाट आउनुभएको छ हाम्रो सञ्जीवनी प्रधान सचिव हुनुहुन्छ, सभापति हाम्रो गणेश प्रधान, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरू आएर नै हाम्रो यो आजको कार्यक्रम चाहिँ सफल बनाइदिएको उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै तपाईँहरूसँग अब हामी बिदा लिनुहुन्छ। धन्यवाद, शुभकामना। समान कार्यक्रम चाहिँ हाम्रो विशेष गरिकन चाहिँ यो हाम्रो हाम्रो प्रमुख फाउन्डर मेम्बर, मिरिकको फाउन्डर जहाँबाट चाहिँ नेवारको चाहिँ सङ्गठनको सुरुवात भएको थियो, फाउन्डर मेम्बर हुनुहुन्छ। उहाँहरू तिनजना हुनुहुन्थ्यो पहिले, एउटा स्वर्गीय एबी प्रधान, एउटा चाहिँ स्वर्गीय जेन प्रधान, उहाँहरू चाहिँ बितिसक्नु भयो र अहिले जिउँदो हुनुहुन्छ एउटा सुनिल जोशी। उहाँलाई नै जिउँदैमा हामीले सम्मान गरेको, मरेपछि त सम्मान गरेको फाइदा छैन, त्यसले गर्दा उहाँलाई जिउँदैमा हामीले सम्मानहरू गरेको। र हामीले सांस्कृतिक टोलीहरूलाई जसले चाहिँ हाम्रो संस्कृतिलाई अहिलेसम्म बोकेर ल्याइराखेको छ, त्यसले गर्दाखेरि उहाँलाई पनि एउटा हामीले त इन्करेजको लागि उहाँलाई अझै पनि पछि यस्तो धेरै कार्यक्रममा गर्नुको लागि यो नानीहरूलाई अहिलेदेखि नै हामीले चाहिँ तयारी गर्नुको लागि चाहिँ उहाँलाई सानो एउटा चिन्हहरू, स्मृति चिन्ह चाहिँ हामीले दिएर चाहिँ उहाँलाई उत्साह दिएको, उहाँलाई ऊर्जा दिएको। पछि उहाँहरू नै आएर भविष्यमा त हामी त के एक दुई दिनमा गएपछि निस्किँदै जान्छ, तर उहाँहरूले यही सांस्कृतिक राम्रो जति पनि सङ्गठनहरू उहाँले पछि यसलाई नै अगाडि बढाएर लानुको लागि चाहिँ उहाँलाई चाहिँ आज हामीले यो स्मृति चिन्हहरू चाहिँ दिएर उहाँलाई सम्मान हामीले जनाएको।